दर्शकवृन्द नमस्कार, सुदर्शन टेलिभिजनमा स्वागत छ। म गिरिजा प्रसाद पनेरू। अनुसन्धान तथा आविष्कार केन्द्र र युथ वेलफेयर नेटवर्कको संयुक्त आयोजनामा धनगढीमा करियर फेष्ट २०८१ कार्यक्रम भइरहेको छ। यस कार्यक्रमका कार्यक्रम संयोजक सुरज खड्का मसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ सुरजजी?
एकदम आराम छ हजुर।
पछिल्लो समय यहाँहरूले करियर फेष्ट २०८१ कार्यक्रमको आयोजना गर्ने सोच बनाउनु भएको छ। यो कार्यक्रम के हो र कहिलेबाट सुरुवात भइरहेको छ?
धेरै धेरै धन्यवाद प्रश्नका लागि। हाम्रो करियर फेष्ट कार्यक्रमको अवधारणा भनेको विद्यार्थीहरूमा चाहिँ नयाँ युग, जसरी हाम्रो विद्यार्थीहरूमा नयाँ सृजनशीलता आइरहेको छ, नयाँ कुराहरू, नयाँ विचारहरू आइरहेको छ, एकदम क्रिएटिभिटीहरू आइरहेको छ, त्यो सँगसँगै कुलतहरूदेखि लिएर नकारात्मक परिवर्तनहरू पनि धेरै नै छन्। अनि त्यसैले हामीले यो करियर फेस्टको पहिलो र दोस्रो फेज कार्यक्रम भनेर यसमा हामी तय गरिरहेका थियौँ। पहिलो फेजको कार्यक्रम रोबोटिक्स कम्पिटिसन र साइन्स एक्जिबिसन भनेर हामी धनगढीको 8 र 9 गते हामीले धनगढीमा समापन गऱ्यौँ। यसमा चाहिँ विज्ञान प्रविधि र यो साइन्स एक्जिबिसनका कुराहरूलाई हामीले प्राथमिकता राखेर 2 दिनको कार्यक्रमलाई हामी समापन गऱ्यौँ। थुप्रै स्कुल, थुप्रै विद्यालयबाट विद्यार्थीहरूलाई मगाएर उहाँहरूको क्रिएटिभिटी, उहाँहरूको एक्जिबिसन, उहाँहरूको कुराहरूलाई हामी सरकार समक्ष पुगाउने एउटा प्रयास गरेका थियौँ। र दोस्रो चरणको कार्यक्रम भनेको चाहिँ हाम्रो करियर फेष्ट कार्यक्रम अन्तर्गत नै करियर काउन्सिलिङ सेमिनारहरू भन्ने हामीले यसलाई तय गरेका छौँ, जो चाहिँ हामी चाहिँ सुदूरपश्चिम व्यापी नै यो कार्यक्रम गर्दैछौँ, जसमा चाहिँ मेन्टल हेल्थलाई हामी बढी फोकस गरिरहेका छौँ र करियर पाथलाई हामी बढी फोकस गरिरहेका छौँ। यसको मेन अर्थ भनेको अहिलेको युग एडभान्स हुँदै जाँदाखेरि चाहिँ हामी एउटा मोबाइलबाट विश्व सामु सबै कुराहरू देखिरहेका छौँ, तर अहिलेको जेनेरेसन, अहिलेको भनौँ न अहिलेको युथहरू, अहिलेको बच्चाहरू डिप्रेसन, एन्जाइटीका कुराहरूले एकदम शिकार भएको अवस्था देखिरहेका छौँ र सानै क्लासदेखि 7-8 क्लासदेखि नै सुरुवात भइरहेको छ। त्यसैले यसलाई के हदसम्म रोकथाम गर्न सकिन्छ कि भनेर हामी 3वटा जिल्लाको 5वटा ठाउँमा यो कार्यक्रमहरू गर्दैछौँ। अहिले
कुन कुन जिल्लामा हुनेछ यो कार्यक्रम?
हाम्रो धनगढीमा भइरहेछ, धनगढीमा 24 गते भइरहेछ, टिकापुरमा 25 गते भइरहेछ, महेन्द्रनगरमा 28 गते भइरहेछ, टिकापुरमा फागुनको 2 गते भइरहेछ भने डोटीमा चाहिँ फागुनको 10 गते हामी यो कार्यक्रम गर्दैछौँ।
सुदूरपश्चिमलाई नै समेट्नु भएको छ। यो करियर फेष्ट भनेको विद्यार्थीहरूको मानसिक स्वास्थ्यसँग सम्बन्धित विषय लिएर यहाँहरू विद्यार्थीहरूसँग समस्या जानुहुन्छ। यो कति कक्षाका विद्यार्थीहरू सहभागी हुन पाउँछन् यसमा?
हामी अहिले यसलाई 11 र 12 क्लासको विद्यार्थीहरूका लागि डिजाइन गरेको प्रोग्राम पनि हो यो, किनभने 11 र 12 क्लास कस्तो भयो भन्दा यता टिनेज पनि सकिन लागेको पिरियड भयो र एउटा नयाँ जीवनको अध्याय सुरु हुने लागेको पनि पिरियड भयो र त्यसैले पनि यो एजमा चाहिँ उहाँहरूलाई काउन्सिलिङ चाहिँ आवश्यक पर्छ कि जस्तो लाग्छ। अनि अर्को कुरा कस्तो पनि हुन्छ यो एजमा भन्दा 12 क्लास पश्चात अर्थात् 11-12 पछि के गर्ने भन्ने यो प्रश्न चाहिँ एकदमै धेरै नै विद्यार्थीहरूलाई सताउँछ कि जस्तो पनि लाग्छ। हामी पनि त्यही एजबाट गएको व्यक्ति, हामीले पनि त्यही बाटोबाट हिँडेको व्यक्ति भएर हामीले यो धेरै कुराहरू अनुभव गरेका छौँ। त्यसैले यो करियर पाथ है, 12 पछि के के गर्न सकिन्छ भनेर चाहिँ उहाँलाई हामी यो सम्बन्धी पनि प्रशिक्षण गराउँदैछौँ। र दोस्रो कुरा WHO को अनुसार अहिले 12 पछिको 15देखि 29 वर्षको यो युवाहरूमा सुसाइडको केस एकदमै धेरै बढेको छ। अझ यसै भन्ने हो भने त 12 पछिमा धेरै नै सुसाइड गरिरहेको अवस्था देखिरहेको हुन्छ। र हामी पनि पढ्दाखेरि चाहिँ हाम्रो कतिपय साथीहरूले सुसाइड गरे र यो क्रमलाई हेर्ने हो भने हाम्रो युवाहरू एकदम विकराल रूपमा गइरहेको छन्। अनि त्यसैले पनि यो सुसाइडको केसहरूलाई कम गर्नका लागि, यो एन्जाइटी डिप्रेसनलाई थोरै हदसम्म पनि कम गर्नका लागि र 12 क्लास र 11 क्लासलाई युवाहरूलाई थोरै जागरुक बनाउनका लागि त्यस्तो कुनै समस्याहरू पनि उहाँहरूले देखा पर्यो भने उहाँहरूको कुनै एन्जाइटी या डिप्रेसन सिम्टमहरू पनि उहाँहरूले फेस गरिरहेको छन् कि छैनन् भन्ने कुरा पनि कतिपय स्टुडेन्टलाई थाहै पनि हुँदैन। त्यसैले पनि कार्यक्रममा उपस्थित हुने जति पनि युवाहरूलाई त्यस्तो सिम्टम छ छैन भन्ने कुरा पनि थाहा हुन्छ र त्यस्तो सिम्टम देखिहाल्यो भने पनि हामीले हाम्रो समन्वय संस्थाहरूसँग पनि उहाँहरूलाई समन्वय गराएर त्यसलाई कसरी निवारण गर्न सकिन्छ भन्ने उसमा पनि काम गर्नेछौँ।
जस्तो यो कार्यक्रम धनगढीमा हुँदैछ भन्नुभयो, एउटा पहिलो चरणको त धनगढीमा हुँदै गर्दाखेरि यहाँहरूको जो विद्यालयहरू छन्, विद्यालयहरू एउटा मात्रै विद्यालय सहभागी हुन्छ या कतिवटा विद्यालय समेट्नुहुन्छ एउटा ठाउँमा, एउटा सहरमा?
हामी लगभग सबै विद्यालयहरू नै समेट्छौँ, सबै विद्यार्थीहरूबाट नै प्रतिनिधिहरू ल्याउँछौँ अनि सीमित प्रतिनिधिहरू सीमित विद्यालयबाट हुन्छन्। अनि त्यसपछि हामी योचोटिको सेमिनारमा चाहिँ 500 देखि 600 विद्यार्थीहरूलाई चाहिँ प्रशिक्षण गर्दैछौँ। सुदूरपश्चिमभरि नै हामी 3-4 हजार विद्यार्थीहरूलाई छुँदैछौँ भने तर धनगढीमा मात्रै हामी 500-600 विद्यार्थीहरूसँग कार्यक्रम गर्दैछौँ। त्यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ पोहोर साल पनि हामीले यो कार्यक्रम गरेका थियौँ। पोहोर साल यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ हामीसँग 300-400 विद्यार्थीहरू थिए र ती विद्यार्थीमध्ये 15-20 जना चाहिँ डिप्रेसन एन्जाइटीको कुलतमा भनौँ न यो ड्रग्स एब्युजको कुलतमा फसेको देखियो। अनि त्यसपछि चाहिँ हामीले हाम्रो डक्टरहरू मार्फत, हाम्रो निसर्ग हस्पिटल मार्फत चाहिँ उहाँहरूलाई एउटा वे भनौँ न एउटा उपचारको माध्यमबाट चाहिँ हामीले उहाँहरूलाई अगाडि पनि बढायौँ। अनि योचोटि पनि हामी त्यही गर्दैछौँ।
यसमा प्रशिक्षकको रूपमा को रहनुहुन्छ?
हामीसँग अहिले प्रशिक्षकको रूपमा निसर्ग अस्पतालमा कार्यरत आदरणीय डाक्टर प्रभात सापकोटा, उहाँ पेसाले साइकेट्रिस्ट पनि हुनुहुन्छ र विगत सुदूरपश्चिममा लामो समयदेखि यो मानसिक स्वास्थ्य र सब्सटान्सेस ड्रग्स एब्युजको उसमा चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ। र प्रशिक्षकको रूपमा हामीसँग काउन्सिलर सुशील चटोट हुनुहुन्छ, उहाँ पनि अहिले निसर्गमै कार्यरत हुनुहुन्छ। उहाँले पनि विगत लामो समयदेखि यो मेन्टल हेल्थको उसमा काम गर्दै हुनुहुन्छ। र रविचन्द्र ठकुरी, उहाँ पनि काउन्सिलर हुनुहुन्छ र एजुकेसन एक्सपर्ट हुनुहुन्छ। उहाँले चाहिँ महेन्द्रनगरदेखि लिएर धनगढीदेखि लिएर थुप्रै विद्यालयहरूमा आफू प्रशिक्षक पनि दिने र यो मानसिक स्वास्थ्य र यो बेस्ट मेमोराइज कसरी गर्न सकिन्छ र एजुकेसन एक्सपर्टको रूपमा पनि उहाँले विगत लामो समयदेखि काम गर्दै हुनुहुन्छ। हामीसँग उहाँहरू हुनुहुन्छ।
अहिले पछिल्लो समय मानसिक स्वास्थ्यको यो स्थिति एकदमै नाजुक छ। हरेकको मानसिक स्वास्थ्य बिग्रिएको भनिन्छ होइन। प्रत्येक व्यक्तिहरू डराएका छन्, प्रत्येक व्यक्तिहरूको केही न केही समस्या छ, प्रत्येक व्यक्तिहरू निराश छन् भनिन्छ। खुसीका लागि व्यक्तिहरू विभिन्न कार्यहरू गरिरहेका छन्। तपाईँले पनि लामो समयदेखि यो क्षेत्रमा विभिन्न कार्यहरू गर्दै आउनुभएको छ। विगतमा विभिन्न कार्यक्रमहरू गर्नुभयो, अहिले पनि यो कार्यक्रमलाई जोड दिनुभएको छ भने तपाईँले चाहिँ कस्तो पाउनुभएको छ सुदूरपश्चिमका यो 11-12 टिन एजका भनौँ, टिन एज सकिसकेका विद्यार्थीहरूको मानसिक स्वास्थ्य कस्तो पाउनु भएको छ यहाँले?
मानसिक स्वास्थ्य एकदमै विकराल रूपमा नै छ हाम्रो अहिले समाजमा। हामी कतिपय त विद्यार्थीहरूलाई त थाहै हुँदैन म मानसिक स्वास्थ्यको कुन कन्डिसनमा छु, म एन्जाइटीको शिकार भएँ कि म डिप्रेसनको शिकार भएँ कि भन्ने कुरा पनि अवगत हुँदैन। हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ विगत धेरै समयदेखि नै हामी यो मानसिक स्वास्थ्य फिल्डमा काम गर्दैछौँ र यो कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ हामीले कतिपय केस त कस्तो पनि भेट्यौँ भन्दा मोबाइल दिएन भनेर पनि सुसाइड एटेम्प गरेको केसहरूदेखि लिएर अनि हाम्रै धनगढीमा एउटा केस इक्जाम्पलको रूपमा हामीले के पनि भेट्यौँ भन्दा हामी 8 क्लासमा पढ्ने एकजना बालिका जसले चाहिँ एन्जाइटीको सिम्टममा हुनुहुन्थ्यो, उहाँ स्कुल पनि नआउने, स्कुल आउन पनि डराउने, अनि सरहरूसँग बोल्न पनि डराउने, साथीहरूसँग बोल्न पनि डराउने। अनि के भयो है भन्दाखेरि चाहिँ हाम्रो साइकेट्रिस्टहरू उहाँ जानुभयो। अनि त्यसपछि उहाँलाई एन्जाइटी रहेछ। एन्जाइटी के को रहेछ भन्दा मलाई कसैले हेरिदिएन है भनेर चाहिँ उहाँलाई एन्जाइटी रहेछ। भनेपछि हाम्रो अहिलेको जेनेरेसन यो तरिकाले अगाडि बढ्दैछ। हामीसँग सेवा सुविधाहरू त सबै कुराहरू छन्, कम्फर्टेबल लाइफ छ, तर यो टेक्नोलोजीको माध्यमबाट भनौँ न, मोबाइलको माध्यमबाट चाहिँ हाम्रो दिमाग जुन दिशातिर जानुपर्ने हो, जसरी हाम्रो दिमागले काम गर्नु पर्यो त्यसरी कामै गर्न सकिरहेको छैन। यसमै अर्को कुरा के पनि छ भन्दा एकजना केटी हुनुहुँदो रहेछ, गर्ल्स हुनुहुँदो रहेछ। अनि उहाँको कस्तो भन्दा के अरे मम्मीले गाली गर्नुभयो भने उहाँले च्याट जिपिटीमा सोध्नु हुँदो रहेछ कि मम्मीले मलाई गाली गर्नुभयो मैले के गर्ने अब भनेर। अनि च्याट जिपिटीले चाहिँ मम्मीसँग मिलेर जानु है भन्दो रहेछ। भनेपछि अहिलेको युथहरूले आफ्नो दिमाग नै चलाउन छोडिसके लगभग लगभग होइन। त्यसैले अहिले भनौँ न पहिलाको हाम्रो बुवाको पालामाहरूमा चाहिँ कुनै मल्टिप्लाई गर्नु है भन्दाखेरि चाहिँ एकैछिनमा मल्टिप्लाई हुन्थ्यो। अहिले हामीले क्यालकुलेटर दाब्नुपर्ने अवस्था आइरहेको छ। तर यस्तै एकदम धेरै नै विकराल रूपमा हाम्रो मानसिक स्वास्थ्य चाहिँ अहिले अगाडि बढिरहेको छ। त्यसैले चाहिँ यसलाई चाहिँ के हदसम्म रोकथाम गर्नुपर्छ कि भन्ने चाहिँ हामी लागि परेका छौँ।
पक्कै पनि तपाईँले भने जस्तै पछिल्लो समय यो प्रविधिको मात्रै प्रयोग गर्ने, आफ्नो दिमाग नचलाउने तरिकाको छ। त्यसै गरी विभिन्न व्यक्तिहरूको मानसिक स्वास्थ्य एकदम नकारात्मक भइरहेको छ भनेर यहाँले भन्नुभयो। यो तपाईँले गरिरहेको करियर फेष्ट २०८१ जुन कार्यक्रम छ, यो कार्यक्रमले विद्यार्थीहरूमा कतिको फरक पार्ला भन्ने यहाँहरूको अनुमान छ?
यसले चाहिँ एउटा फलदायी रूप त पक्कै नै लिन्छ, किनभने हामी एउटा ठुलो भिजनसँग अगाडि बढ्दैछौँ। हामी किन डोटीलाई हामीले प्लान गरेका थियौँ भन्दा डोटीसम्म महेन्द्रनगरसम्म हाम्रो धेरै कुराहरू पुग्छ होला, तर डोटीसम्म धेरै कुरा नपुग्ने पनि अवस्था छ। त्यहाँसम्म साइकेट्रिस्टहरू नजाने अवस्था छन् भनौँ न, त्यहाँतिर मेन्टल हेल्थको कुरै नहुने पनि अवस्था छ। त्यसैले पनि हामीले सुदूरपश्चिममा दूरदराजतिर पनि यो कार्यक्रम पुग्नुपर्छ भनेर डोटीलाई पनि डिजाइन गऱ्यौँ, टिकापुरलाई पनि डिजाइन गऱ्यौँ। अनि हामीसँग जति पनि विद्यार्थीहरू कार्यक्रम माध्यमबाट जोडिनुहुन्छ, 3-4 हजार विद्यार्थीहरू हामीसँग जोडिँदै गर्दाखेरि चाहिँ उहाँहरूमा कुनै पनि मानसिक स्वास्थ्य समस्या देखियो भने चाहिँ हामी उहाँहरूलाई त्यसपछिको प्रोसेस के कति हुन्छ त्यसपछिको प्रोसेसमा पनि हामी उहाँलाई लग्छौँ। अनि उपचार गर्ने उपचार पद्धतिबाट पनि ठिक हुनुहुन्छ भने उपचार पद्धतिमा लग्छौँ, होइन काउन्सिलिङबाट मात्रै ठिक हुनुहुन्छ भने काउन्सिलिङ पद्धतिबाट लग्छौँ। के कसरी हुन्छ उहाँहरूलाई चाहिँ हामी हामीसँग जोडिसकेपछि चाहिँ निको पारेर चाहिँ हामी पठाउँछौँ। अनि यसको फलस्वरूप भनेको चाहिँ हामी युवाहरूलाई भोलिको भविष्य भन्छौँ। त्यसैले जब युवा स्वस्थ रह्यो भने मात्रै एउटा समाज निर्माण हुन्छ, जब युवा ठिक रह्यो भने मात्रै एउटा समाज निर्माण हुन्छ। युवाको जबसम्म मस्तिष्कमा केही प्लानहरू आउँदैन, क्रिएटिभिटी जबसम्म हुँदैन तबसम्म समाजमा पनि केही नयाँ परिवर्तन आउँदैन भन्ने भनाइ पनि छ। त्यसैले चाहिँ मानसिक स्वास्थ्य नै सबभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। मानसिक स्वास्थ्य नै ठिक भयो भने चाहिँ सबै कुरा हुन्छ जस्तो लाग्छ। त्यसैले यही कुरामा चाहिँ जब युवाहरू आफू स्वस्थ रहन्छ त्यसपछि बल्ल एउटा क्रिएटिभिटी देखाउन सक्छ, बल्ल एउटा नयाँ कुरा गर्न सक्छ। त्यसैले चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ राम्रो पार्नुपर्छ भन्ने हो।
पक्कै पनि तपाईँले एउटा सानो उमेरदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ। हामीसँग हामीले सहकार्य गरेर पनि विभिन्न कार्यक्रमहरू गऱ्यौँ। यो उमेरमा, यति सानै उमेरमा यति धेरै कार्यक्रम, आफ्नो मान्छेहरू अहिले आफ्नै मानसिकता बिग्रिरहेको अवस्थामा तपाईँ अरूको मानसिकता सुधार्नुपर्छ भन्दै एउटा कुनै कार्यक्रमको संयोजक भएर गइरहनु भएको छ भने यो कसरी सम्भव छ कि यो सानो उमेरमा, कम उमेरमा पनि सानैदेखि यो सक्रिय रहनु र यसलाई निरन्तरता दिनु कसरी सम्भव भएको छ?
एउटा यो कस्तो पनि हुँदो रहेछ भन्दा समाजप्रतिको प्रेम एकदम गाढा हुँदो रहेछ। अनि कतिपय कुरा त आफूलाई भोगी आफूमाथि त्यो कुराहरू आइसकेपछि त्यसलाई रोक्नुपर्छ भन्ने पनि एउटा भनाइ आउँदो रहेछ। अनि म विगत लामो समयदेखि नै सामाजिक कार्यहरूमा सुदूरपश्चिममा धनगढीमा काम गर्दै आइरहेको छु। थुप्रै सङ्घ संस्थाहरूमा पनि बसेर काम गरेँ। मैले एउटा समाजमा परिवर्तन ल्याउनुपर्छ है भनेर मूलधार बोकेको पनि छु, समाजमा परिवर्तन आउनुपर्छ पनि भन्ने मान्यता पनि राखेको छु। र त्यसैले पनि आफूमाथि त्यो ऊर्जा, आफूमाथि त्यो जोस कहिले पनि कम हुन पाएन। र आफ्नो व्यवसाय सँगसँगै आफ्नो कार्यहरू सँगसँगै मैले सामाजिक कार्यलाई पनि आफू सँगसँगै लगिरहेको छु। जहिले पनि म समय पाउँछु, मैले अरू कुराहरूको सट्टा केही न केही सृजनात्मक कार्यक्रमहरू गर्नुपर्छ है भनेर चाहिँ पहिलो प्राथमिकता राख्छु र त्यसैले पनि आजसम्म हिँडिरहेको छु भनौँ।
हवस् त, अन्तिममा के भन्न चाहनुहुन्छ करियर फेस्टका बारेमा? केही कार्यक्रममा मैले भन्न सोध्न छुटाएको यहाँले भन्नुपर्ने?
यहाँहरूको नानी बाबुहरू पनि त्यस्तो कुनै कुलतहरूमा फस्नु भएको छ, यहाँहरूको विद्यार्थीहरू, यहाँहरूको भाइ बहिनीहरू त्यस्तो कुनै छ, ड्रग्स एब्युज, मेन्टल हेल्थका कुनै डिप्रेसन एन्जाइटीका कुराहरूदेखि लिएर कुनै पनि त्यस्तो छ भने हाम्रो 24 गते धनगढीमा बिहान 7 बजीदेखि रिद्धि सिद्धि पार्टी प्यालेसमा कार्यक्रम भइरहेछ। अनि त्यस पश्चात हामी अत्रियामा 25 गते बिहान 7 बजे र महेन्द्रनगरमा 28 गते बिहान 7 बजे, टिकापुरमा फागुन 2 गते कार्यक्रम भइरहेछ। यहाँहरू जहाँसुकै हुनुहुन्छ, टिकापुरको साथीहरूले टिकापुरमै जोडिँदा भयो र यहाँको साथीहरूले यहाँकै जोडिँदा भयो। त्यस्तो कुराहरू देखियो भने चाहिँ त्यो कार्यक्रममा आउनु होला अनि केही न केही कुराहरू मजाले सिकिन्छ र सबैलाई कार्यक्रममा जोडिनलाई सहयोग गर्नलाई पनि मैले हार्दिक अनुरोध गरेँ।
यहाँहरूसँग जोडिनका लागि कुनै सामाजिक सञ्जाल या नम्बर के हुनसक्छ माध्यम?
हामीसँग जोडिनको लागि हामीसँग रिसर्च एन्ड इनोभेसन सेन्टर सुदूरपश्चिम भन्ने हाम्रो संस्थाको पेज पनि छ, त्यो माध्यमबाट पनि जोडिन सकियो र मेरो पर्सनल नम्बर 9864753898बाट पनि यहाँहरूले जोडिन सक्नुहुने भयो।
हवस् त, यो मिठो समयका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो अनुसन्धान तथा आविष्कार केन्द्र र युथ वेलफेयर नेटवर्कको संयुक्त आयोजनामा सुदूरपश्चिममा भइरहेको करियर फेष्ट २०८१ कार्यक्रमका कार्यक्रम संयोजक सुरज खड्का। उहाँसँग आज हामीले करियर फेष्ट २०८१ कसरी चल्ने भएको छ, सुदूरपश्चिमभरि कुन कुन जिल्लामा भइरहेको छ र कुन कुन स्थानमा हुनेछ भन्ने बारेमा कुराकानी गरेका छौँ। तपाईँलाई यो कुराकानी के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सनुहोला। आजलाई भने हामी यो कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।